सिधै जान नसकिने ठाउँहरुमा मान्छेले पुल बनाएर एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछन्। मानिसहरूले जीवनलाई सजिलो बनाउनका लागि वा राष्ट्रहरूलाई विकास गर्नका लागि विश्वभरमा केही अचम्मका पुलहरूको निर्माण गरेका छन्। प्रविधि र पूर्वाधारको मामिलामा चीनलाई चुनौती दिन सक्ने सायदै केही देश छन्। पुलहरूले विशेष गरी एक स्थानलाई अर्कोसँग जोड्न मद्दत पुर्याउँछ। सिधै जान नसकिने ठाउँहरूमा मान्छेले पुल बनाएर एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछन्। मानवजातीको इतिहासमा सबभन्दा महत्त्वपूर्ण सिर्जना मध्ये पुल निर्माणको अवधारणा एक हो। यसलाई बाटो प्रदान गर्ने, अवरोधहरू पार गर्ने, ठाउँहरू जोड्न र एक समाजको रूपमा प्रगति हासिल गर्नकै लागि बनाइने गरिन्छ। मानिसहरूले जीवनलाई सजिलो बनाउनका लागि वा राष्ट्रहरूलाई विकास गर्नका लागि विश्वभरमा केही अचम्मका पुलहरूको निर्माण गरेका छन्। प्रविधि र पूर्वाधारको मामिलामा चीनलाई चुनौती दिन सक्ने सायदै केही देश छन्। विश्वको सबैभन्दा लामो पुलको शीर्ष स्थान भने धेरैजसो चीनले नै ओगटेको छ। विकासको गतिमा असीमित रूपले अघि बढिरहेको चीनले विकासको एउटा उच्च उदाहरण दिने गर्दछ। यसरी विकासोन्मुख भएमा सबै समस्यालाई पार गर्न सकिन्छ। अत्याधुनिक प्रविधि प्रयोग गर्दै संसारकै अनौठा आविष्कार गर्दै आएको चीन एकपछि अर्को प्रयोगमा छ। विश्वशक्ति बन्न आतुर चीनले मानवीय विलासिताको लागि समेत व्यापक विकास गरेको छ। आज यही विषयमा विश्वका लामो पुलहरूको बारेमा चर्चा गरिएको छ। झाङजियाइजीको सिसाको पुल। चीनको हेनान प्रान्तस्थित झाङजियाइजीमा एउटा यस्तो पुल बनेको छ जहाँ पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। हालै निर्मित पुल सिसाले बनेको छ। सिसाले मात्र बनेको उक्त पुलमा मान्छे हिँड्दा चर्किन्छ तर फुट्दैन। पर्यटकहरू यहाँ हिँड्न भनी जान्छन् तर डराउँछन्। चीन सरकारले बनाएको यो झाङजियाइजी पुल संसारकै सबैभन्दा लामो सिसाको पुल हो। यो पुल 360 मिटर उचाइमा रहेको छ। हेर्दा फुटिहाल्ला जस्तो यस पुलको क्षमता भने 70 मेट्रिक टनभन्दा बढी छ। पछिल्लो समय पर्यटकहरू यस पुलमा हिँड्दाको अनुभव लिने भन्दै यहाँ पुग्छन्। Line 1 Wuhan metro bridge. Wuhan metro ब्रिजको line 1 metro पुल वुहानको हुबेईमा पर्ने गर्दछ। मेट्रो पुलको मामिलामा यो सबैभन्दा लामो पुल हो। यो 2004 सालमा उपयोगको लागि खोलिएको थियो। यो पनि एलिभेटेड डिजाइनको रहेको छ। बेजिङ ग्रान्ड पुल। बेजिङ ग्रान्ड पुल 48.153 किलोमिटर लामो पुल रहेको छ। यो भनेको झन्डै झन्डै 30 माइल हो। यो पुल बेजिङमा अवस्थित रहेको छ। यो बेजिङ साङ्घाई उच्चगति रेलवेमा पर्ने गर्दछ। चीनमा रहेको यो पुल सन् 2010 मा निर्माण गरिएको थियो। The Lake Pontchartrain Causeway. The Lake Pontchartrain Causeway भने आफ्नो नाम सरह पोन्टचार्टेन ताललाई सार गर्ने दुईवटा समानान्तर पुलहरूले बनेको छ। यो पुल अमेरिकामा रहेको छ। सन् 1956 मा निर्माण गरिएको यो पुलको लामो भाग भने 23.83 माइल अर्थात् 38.35 किलोमिटर लामो छ। यो लुइजियानामा रहेको पुल हो। 1969मा यसलाई विश्वकै लामो पुल भनेर गिनिज वर्ल्ड रेकर्डमा राखिएको थियो। तालको माथि सबैभन्दा लामो पुलको रूपमा भने the lake पोन्टचार्टेन नै रहेको छ। Sheikh Jaber Al Ahmad Al Sabah Causeway. Sheikh Jaber Al Ahmad Al Sabah Causeway एकदमै ठुलो पुल हो, यसको नाम जस्तै, र यसको निर्माणमा करिब 3 बिलियन अमेरिकन डलर लाग्ने अनुमान गरिएको छ। यसमा दुईवटा प्रोजेक्ट पर्ने गर्दछ। एउटा भने कुवेत सहर र भविष्यको सिल्क सहरलाई जोड्ने मेन लिङ्क र अर्को कुवेत सहर र दोहालाई जोड्ने दोहा लिङ्क। यो पुल बन्ने निर्माण प्रक्रियामा नै छ र यो प्रोजेक्ट कुवेत राष्ट्रिय विकास परियोजना 2035 अन्तर्गत पर्ने गर्दछ। यो पुल स्वर्गीय शेख जाबेर अल सबाहको नाममा उनको कुवेतको विकासप्रतिको आभार मानेर राखिएको हो। यो कुवेतको सबैभन्दा ठूलो र चुनौतीपूर्ण पूर्वाधार प्रोजेक्ट हो। यसको मेन लिङ्क पुल नै 36.14 किलोमिटर लामो छ र दुवै पुल जोडेर हेर्ने हो भने 48.5 किलोमिटर लामो छ। वाङ्ना एक्सप्रेसवे। वाङ्ना एक्सप्रेसवेलाई आधिकारिक रूपमा बुरापाहा विधि एक्सप्रेसवेको रूपमा चिनिन्छ। यो 55 किलोमिटर लामो छ। यो पुल थाइल्यान्डमा पर्ने गर्दछ। यसमा 6 लेनको एलिभेटेड हाइवे पनि रहेको छ। यो एक टोल रोड हो भने 34 नम्बर राष्ट्रिय हाइवेको माथि चल्ने गर्दछ, जसलाई वाङ्ना ट्राट हाइवे भनिन्छ। यो पुल भने एक्सप्रेसवे अथोरिटी अफ थाइल्यान्डको हो। यस पुललाई स्वर्गीय लुई बर्गजरले डिजाइन गरेका थिए। यो पुल ब्याङ्ककको बाङ्नादेखि सुरु भएर चोनबुरीमा अन्त्य हुन्छ। चोनबुरी भने ब्याङ्कक र पट्टायाको बीचमा पर्ने गर्दछ। काङ्डे ग्रान्ड पुल। काङ्डे ग्रान्ड पुल पनि चीनमा नै अवस्थित छ। यो जेङजाउ जियान उच्चगति रेलवेको नै एक हिस्सा हो। यसलाई वेनान वेहे ग्रान्ड ब्रिज पनि भनिन्छ। यो पुल 79,392 मिटर लामो छ। यो भनेको 2,61,588 फिट या 49.543 माइल हो। यसले वे भन्ने नदीलाई दुईचोटि पार गर्ने गर्दछ। यो सन् 2008मा निर्माण गरिएको थियो, तर यसको निर्माण हुँदा यो विश्वकै लामो पुल बन्न सफल भएको थियो। तर पछि 2011मा दुईवटा अरू पुलले यसको रेकर्ड तोडिदिए। यो सन् 2008मा नै निर्माण गरिए तापनि प्रयोगका लागि 2010मा मात्र खोलिएको थियो। काङ्डे ग्रान्ड पुललाई पनि निर्माण गर्नका लागि 10,000 जना कामकर्ताहरू प्रयोग गरिएको थियो। यो पुलमा 23 लाख क्युबिक मिटर कङ्क्रिट प्रयोग गरिएको छ र 45,000 टन स्टिलको प्रयोग गरिएको छ। तियान्जिन ग्रान्ड पुल। तियान्जिन ग्रान्ड पुल पनि रेलवेलाई जोड्ने खालको पुल हो। यो पुल पनि चीनमा नै अवस्थित छ। यो पुल संसारको सबैभन्दा लामो पुल मध्येको एक हो। यसको लम्बाइ 1,13,700 मिटर अथवा 70.6 माइल रहेको छ। यसको निर्माणको काम 2010मा सम्पन्न भएको थियो र 2011देखि यो पुल प्रयोगमा आएको थियो। त्यो समय गिनिज वर्ल्ड रेकर्डमा यसले दोस्रो स्थान लिएको थियो। यसमा उन्नत ट्र्याकको डिजाइन प्रयोग गरिएको छ, जसले गर्दा यसको निर्माण कार्य पनि चाँडै समाप्त भयो र यसले अरू कुनै पूर्वाधारलाई पनि फरक पारेन। यो डिजाइन प्रयोग गरिएकोले यसले जमिनको पनि कम क्षेत्र ओगटेको छ। रेलवे पुलले धेरैजसो हरेक किलोमिटरका लागि 28.4 हेक्टर जसमन लिने गर्दछ, तर यो पुल अनुमान गरिए भन्दा आधी अर्थात् 10.9 हेक्टर जमिन लिएको छ। यो पुलमा 860 टनको 32 मिटर लामो बक्स गिर्डरहरू रहेका छन्। यस्तो गिर्डर भने पुलमा दुईवटा ठाउँमा बनाएको छ। यसलाई विशेष खालको क्रेनले स्थापित गरिएको थियो। चाङगुहा काओसियङ भायडक्ट। चाङगुहा काओसियङ भायडक्ट पनि विश्वकै दोस्रो लामो पुल हो। यो पुल ताइवानमा रहेको छ। यसले ताइवानको उच्च गति रेल नेटवर्कलाई जोड्ने काम गर्दछ। यो पुलको निर्माण भने सन् 2007मा सम्पन्न भएको थियो। सन् 2012को रिपोर्ट अनुसार यसमा 200 मिलियन जनाले आवत जावत गरिसकेका थिए। यसले THSR, चाङगुहा, युनलिन, चियाई र टाइनाम स्टेसनलाई जोड्ने काम गर्दछ। यो पुल करिब 1,57,317 मिटर अर्थात् 5,16,132 फिट लामो छ। यसको लम्बाइ हेर्ने हो भने 97.8 माइल रहेको छ। यसलाई भूकम्प प्रतिरोधात्मक बनाउनका लागि भाइडक्टको एकदमै धेरै प्रयोग भएको छ। यसो तसो खालको निर्माणले गर्दा भूकम्प आएमा पुललाई सुरक्षित रूपमा रोक्न सकिन्छ।
यसले अरू खालको नोक्सानीबाट पनि बचाउने गर्दछ। डान्याङ कुनसाङ ग्रान्ड पुल। डान्याङ कुनसाङ ग्रान्ड पुल पनि 169 किलोमिटर लामो, करिब 105 मिल रहेको छ। यो बेजिङ साङ्घाई उच्च गति रेलवेमा रहेको छ। यो पुल भने विश्वको सबैभन्दा लामो पुल हो। पुल साङ्घाई र नान्जिङ बीचमा रहेको रेल लाइनमा अवस्थित छ। यो याङ्जे नदी नजिकै रहेको छ, जहाँ भूगोलमा धान वा प्याडीको खेत, नहर, नदी र तालहरू रहेका छन्। यो जनसङ्ख्या बस्ने उत्तरी किनारबाट दाङयाङ हुँदै चाङजाउ, वोक्सी, सुऔ र अन्त्यमा गएर कुन्सनमा सकिन्छ। यसको निर्माणको काम 2010मा सम्पन्न भएको थियो र 2011देखि यो पुल प्रयोगमा आएको थियो। 10,000 जनालाई निर्माणको क्रममा रोजगार दिएको यस पुललाई बनाउनु भने 4 वर्ष लागेको थियो निर्माण प्रक्रियामा र करिब 8.5 अर्ब खर्च भएको थियो। डान्याङ कुनसाङ ग्रान्ड पुलसँग हालसम्म पुलको श्रेणीमा विश्वको सबैभन्दा लामो पुलको लागि गिनिज वर्ल्ड रेकर्ड कायम गरेको छ। यी थिए संसारकै लामो पुलहरू। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला।